देशमा अनियमितता, अराजकता र भ्रष्टाचार रोकिएको अवस्था छैन। भ्रष्टाचारी र तस्करहरू निर्बाध रूपमा कानुन हातमा लिएर घुम्न पल्किएका छन् र त्यो साहस अहिले पर्यन्त विद्यमान छ। सामान्य नागरिकहरूको खबरदारीले ती तस्करहरू डराउने अवस्था छैन। सामान्य नागरिकको भरोसाको केन्द्रका रूपमा रहेका रबि लामिछाने सबैका सहायताकर्मीका रूपमा रहेको सर्वविदितै छ। त्यसो भन्दै गर्दा त्यही कार्यक्रमलाई जनताको प्यारो बनाउन दिन रात अहोरात्र रिपोर्टिङका लागि खटिने शालिग्राम पुडासैनीको हविगतका सम्बन्धमा पनि ख्याल गर्न जरुरी छ। यदि रबि लामिछानेले गल्ती नै गरेका रहेछन् भने रबि लामिछानेको अन्धभक्त भएर होइन, गलत कुराको विरोध गर्दै उनका सकारात्मक कामको अनुसरण गर्दै अब सारा नेपाली निडर अनि क्रान्तिकारी रबि लामिछाने बन्न सक्नुपर्छ, न कि अन्धभक्त भएर। आत्महत्याका लागि दुरुत्साहन भनेको के हो? यसको सामान्य पृष्ठभूमि हेरौँ। विक्रमसम्म 2075 सालको भदौदेखि कार्यान्वयनमा आएको अपराध संहिता अनुसार नेपालभरि नै आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा अदालत पुग्ने क्रम बढिरहेको छ। न्युज 24 का कार्यक्रम प्रस्तोता रबि लामिछाने सहित संवाददाता युवराज कडेल तथा रुकु भनिने अस्मिता कार्की नाम गरेकी युवतीमाथि मुलुकी अपराध संहिता 2074 को परिच्छेद 12 को दफा 185 को व्यवस्था अनुसार कानुनी कारबाही प्रक्रिया अगाडि बढेको छ। विभिन्न प्रमाणहरू र प्रहरी अनुसन्धानको अवस्था हेर्दा रबि लामिछाने सहितका आरोपितहरू अप्ठ्यारोमा पर्दै गएको अवस्थाको रिपोर्ट समेत सार्वजनिक भएको छ। अन्य कुराहरू यथावत रहेमा पर्सि अर्थात् आइतबारसम्ममा तत्सम्बन्धी मुद्दाको प्रमाणसहित आरोपितहरूलाई अदालतमा प्रस्तुत गरी मुद्दा अगाडि बढ्ने अवस्था देखिँदैछ। घटनाका सम्बन्धमा कैयौं प्राविधिक पक्षहरूको अनुसन्धान पूरा गरी प्रमाण सङ्कलनको कार्य अन्तिम चरणमा पुगेको खबर छ। अपराध संहिताको दफा 185 को उपदफा 1 मा कसैले कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो कार्य गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउन हुँदैन। यदि त्यसो कसैले गर्छ भने आत्महत्या गर्न दुरुत्साहन गरेको ठहर्ने उल्लेख छ। दफा 185 को उपदफा 2 मा भनिएको छ, उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। शालिग्राम पुडासैनी हत्याका आरोपितहरू 2076 साल साउन 30 गतेदेखि न्यायिक हिरासतमा छन्। अपराध संहिता निर्माण मस्यौदा समितिको अध्यक्षमा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ अध्यक्ष थिए भने अपराध संहिता मस्यौदा समितिमा सहन्यायाधिवक्ता श्याम कुमार भट्टराई लगायतका व्यक्ति सदस्य थिए। शालिग्राम पुडासैनीले आफ्नो आत्महत्या गर्नुभन्दा अगाडि रेकर्ड गराएको भिडियोका सम्बन्धमा कैयौँ मानिसहरूले गर्ने गरेका प्रश्नहरू के के छन्, एकपटक सरसर्ती हेरौँ। त्यो भिडियो नै नक्कली छ। त्यो भिडियो जबरजस्ती बन्धक बनाएर बनाइएको हो। रड लगायतका हतियारले कुटपिट गरी हत्या गरिसकेपछि शालिग्राम पुडासैनीलाई झुन्ड्याइएको हो। यो घटना रबि लामिछानेलाई फसाउनको लागि मात्र रचना गरिएको हो। शालिग्राम पुडासैनीले रेकर्ड गरिएको उक्त भिडियोमा हत्याराको फोटो समेत शालिग्रामको आँखाको नानीमा देखियो समेत भनिएको पाइन्छ। कसैले कतिसम्म भनेका छन् भने शालिग्राम पुडासैनीको भिडियोमा उनको आँखामा प्रहरी देखियो समेत भनेका छन् र कसैले होटल साउ देखियो भनेका छन् त कसैले के कसैले के। फोटोसपको सहायतामा निर्माण गरिएका यी तमाम अनुसन्धान रिपोर्टका सम्बन्धमा र उक्त भिडियोबाट पत्ता लाग्न सक्ने तथ्यगत प्रमाणका सम्बन्धमा अत्याधुनिक प्रविधिद्वारा वैज्ञानिक परीक्षण हुन जरुरी देखिन्छ। सामाजिक सञ्जालका वालहरूमा देखिएका यी आरोपहरू कति सत्य छन् र अनुसन्धानलाई कति प्रभावित गर्ने खालका छन्? अनुसन्धानको पाटो होला आम नागरिकहरूलाई भिडियोको विश्वसनीयता पुष्टि गर्नु र विश्वस्त पार्नु प्रशासनको अर्को जिम्मेवारी देखिन्छ। सनसनीपूर्ण र करोडौं नेपालीले प्रतीक्षा गरेको रिपोर्ट यसरी सार्वजनिक हुँदैछ। आत्महत्याका लागि दुरुत्साहन गरेको भन्दै देशभर यस प्रकारका घटना अदालत जाने क्रम बढिरहेको छ। रबि लामिछाने सहित मुछिएको यो आत्महत्या दुरुत्साहन मुद्दा 131औं नम्बरमा परेको समेत स्रोतको दाबी छ। सबैभन्दा पहिले यस प्रकारका प्रकरणका सम्बन्धमा भए गरेका घटना र खास विषय र अहिलेसम्म प्रहरीले पत्ता लगाएका तथ्यहरू र सम्बन्धित विषयमा जानकारी लिउँ। शालिग्राम पुडासैनी प्रकरणका दोषी पत्ता लगाउन आरोपित व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेपछि दुई पटक गरेर थपिएको 10 दिनको म्याद सकिँदासम्म अपराधी समेत प्रहरीले अदालतमा उभ्याउने सम्भावना बढ्दो छ भनेर खबरहरू सार्वजनिक भइरहेका छन्। शालिग्राम पुडासैनी 2076 साल साउन 20 गते चितवनको होटल कंगारूको कोठा नम्बर 202 मा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। प्रहरीले शालिग्राम पुडासैनीको मोबाइल सञ्चालन भए यता सबै डाटा रिकभर गरिसकेको छ।
यसमार्फत मेटाइएका डाटाहरू समेत रिकभर भएको छ। शालिग्राम पुडासैनीले सार्वजनिक गरेको भिडियोका सम्बन्धमा आफूलाई केही थाहा नभएको, उक्त भिडियो आफूले कहिल्यै नहेरेको रबि लामिछानेले प्रहरीसँगको बयानमा बताएका थिए। अस्मिता अर्थात् रुकुसँग आफूहरूको कुनै पनि प्रकारको चिनजान र सम्पर्क नरहेको रबि लामिछाने लगायतका आरोपितहरूको बयान रहेको पाइन्छ भने रुकुको पनि उस्तै बयान रहेको प्रहरी स्रोतको दाबी छ। शालिग्राम पुडासैनीले आरोप लगाए जस्तै रबि लामिछाने, युवराज कँडेल र रुकु अर्थात् अस्मिता बीच साँठगाँठ छ कि छैन भन्ने सम्बन्धमा प्रहरीले अनुसन्धान थाल्दा खतरनाक रिपोर्ट सार्वजनिक भएको छ। प्रहरी स्रोतले भनेको छ, न्युज 24 टेलिभिजनका अन्य फोन मार्फत कैयौं पटक अस्मितासँग कुराकानी भएको प्रमाण फेला परेको छ। शालिग्राम पुडासैनीले न्युज 24 छाडिसकेपछि पनि कैयौं पटक रुकुसँग कुराकानी भएको देखिनु र यस प्रकारका घटनाका सम्भावित दोषी अर्थात् आरोपितहरूले यस अगाडि यी कुराहरूलाई इन्कार गरेको पाइनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। रबि लामिछानेले आफ्नो निजी फोनबाट परिवार बाहेकका बाहिरी मानिस कोहीसँग पनि कुराकानी नगरेको तथ्य समेत सार्वजनिक भएको छ। उनले नजिकका अन्य व्यक्तिहरूको मोबाइल र कार्यालय लगायतको ल्यान्डलाइन फोनबाट समेत सम्पर्क गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलासा भएको छ। आत्महत्या गर्नु अगाडि शालिग्रामले दुईवटा भिडियो रेकर्ड गराएका थिए। भिडियोका दुई अलग क्लिपहरूमध्ये एउटा 8 मिनेट 28 सेकेन्ड र अर्को 4 मिनेट 58 सेकेन्डको रहेको छ। एउटा भिडियो दिउँसो 4 बजेको आसपासमा रेकर्ड गरिएको थियो भने त्यसको 2 घण्टा पछाडि अर्थात् 6 बजे अर्को भिडियो रेकर्ड गरिएको थियो। शालिग्राम पुडासैनीको भिडियो मृतक शालिग्रामकै परिवारबाट आफूले पाएर निष्पक्ष र शीघ्र अनुसन्धानका लागि दबाब मिलोस् भन्दै सार्वजनिक गरेको पत्रकार किशोर श्रेष्ठको भनाइरहेको पाइन्छ। यस घटनालाई चितवन प्रहरी र सीआईबीको स्पेसल फोर्सले समेत बेग्ला बेग्लै र सँगसँगै अनुसन्धान गरिरहेको छ। घटनाका दिन त्यस स्थान वरपर सक्रिय रहेका सम्पूर्ण मोबाइलहरूको विषयमा समेत अनुसन्धानको काम अन्तिम चरणमा रहेको बताइन्छ। यदि यो अनुसन्धान सफलतापूर्वक समयमै सकिएको खण्डमा थप तथ्यहरू समेत सार्वजनिक हुने सम्भावना बढ्दो छ। रबि लामिछाने र युवराज कँडेलको सिफारिसमा रुकु भनिने अस्मितासँग लसपस सुरु भएको भनेर शालिग्रामले बनाएको भिडियोमा बताइएको छ भने रुकुले प्रहरीसँगको बयानमा अर्कै कुरा बताएकी छिन् र उनले भनेकी छिन्, आफ्ना पूर्व प्रेमीको सडक दुर्घटनामा मृत्यु भएपछि उनीसँग अनुहार मिल्ने देखेपछि फेसबुकमा शालिग्राम पुडासैनीलाई फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ। त्योभन्दा अगाडि हाम्रो कुनै पनि प्रकारले चिनजान थिएन। यो कुरा प्रहरी बयानमा रुकु भनिने अस्मिता कार्कीले बताएकी थिइन्। मर्दै गरेको व्यक्तिले झुटो बोल्दैन भन्ने तथ्य संसारभर मानिँदै आएको छ भने रुकुले किन झुटो बोलिन् र शालिग्रामले भनेका कुरालाई किन उनले झुटो साबित गर्न प्रयास गरिन्? कि त शालिग्रामको आत्मा नै दोषी रहेछ। मृतक शालिग्राम पुडासैनीले आफूलाई मर्न बाध्य बनाउने भनेर किटान गरेका व्यक्तिहरू न्युज 24 टेलिभिजनका दुईजना पत्रकारहरू रबि लामिछाने र युवराज कँडेल सहित अर्की रुकु भनिने अस्मिता कार्की गरी जम्मा 3 जनालाई प्रहरीले न्यायिक हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। पहिलो चरणमा अदालतबाट 5 दिनको थुनामा राख्ने अनुमति लिएर थुनामा राखेर प्रहरीले अनुसन्धान गर्यो। थप प्रमाण सङ्कलन र अनुसन्धानमा फेरि समय अभाव रहेको भन्दै दोस्रो चरणमा पनि थप 5 दिनको म्याद लिई थुनामा राखी अनुसन्धान गरिरहेको छ। ज्ञात रहोस्, रबि लामिछाने समूहलाई थुनामा राख्न प्रहरीले थप 10 दिनको माग राखेको थियो भने अदालतले 5 दिन मात्र स्वीकृति दिएको थियो। एकातिर एकजना निर्दोष नागरिकले आत्महत्या गर्न बाध्य भएको र आफूलाई मर्न विवश गराउने दोषीहरूलाई हदैसम्मको कारबाहीका लागि रुँदै अपिल गरेको भिडियो सार्वजनिक भएको छ भने अर्कोतिर आरोपित व्यक्तिका सम्बन्धमा अनुसन्धान नै हुनु हुँदैन भन्नेहरूको भिड समेत यहाँ ठुलो देखिन थालेको छ। पीडितलाई न्यायका लागि अवरोध हुने स्थिति अहिले पर्यन्त विद्यमान देखिन्छ भनेर चिन्ताहरू व्यक्त हुन थालेका छन्। दोषी जो भए पनि कानुनी कारबाही गर्नु र गराउनु हरेक नागरिकको कर्तव्य अनि जिम्मेवारी अन्तर्गत पर्दछ। तर कोही व्यक्ति अपराधी नै हुन सक्दैन, उसका विरुद्ध शङ्काको सुई समेत घुमाउन पाइँदैन र अनुसन्धान समेत हुनु हुँदैन भन्ने जस्ता धारणा लिनु उपयुक्त होला या नहोला सोच्ने समय आएको छ।
र यस घटनाका सम्बन्धमा हाम्रो ब्युरोले सूक्ष्म रूपमा अनुसन्धान र छानबिन गर्दा पत्ता लागेका यी तथ्यहरूलाई नियमित रूपले क्रमशः प्रस्तुत गर्दै जानेछौँ। यहाँहरूलाई मनमा लागेका जिज्ञासाहरू प्रतिक्रिया मार्फत जनाउनुहोला। र रबि लामिछाने एकजना निडर र साहसी पत्रकार थिए, कार्यक्रम प्रस्तोता थिए। उनले जनताका जनजीविकाका साना साना विषयहरूलाई टेलिभिजनको पर्दामा कडा रूपमा प्रस्तुत गर्दथे र कैयौँ मानिसहरूले न्याय समेत पाएको अवस्था छ। यस समय अन्यायका नायकका रूपमा प्रस्तुत भएका छन् र त्यस प्रकारका कार्यका शङ्काको घेरामा परेका छन्। शालिग्राम पुडासैनीले आफ्नो आत्महत्या अगाडि तयार पारिएको भिडियोमा भनिएअनुसार रबि लामिछाने र युवराज कडेलका कैयौँ धन्दाहरू रहेको बताइएको छ। विभिन्न समूहहरूसँग उनीहरूले बार्गेनिङका आधारमा पैसा उठाउने गरेको समेत भनिएको छ। रबि लामिछानेको मासिक 20 लाख रुपैयाँभन्दा बढी रकमको कमाईको वैधानिकताका सम्बन्धमा समेत विभिन्न पक्ष र समूहले प्रश्न उठाएको देखिन्छ। यथार्थ के हो? सम्बन्धित निकायले सत्य तथ्य र यथार्थ समयमै सार्वजनिक गर्न जरुरी देखिन्छ, नत्र रबि लामिछानेको चरित्र हत्याका लागि रचिएको जालसाजी सिवाय केही होइन भनेर बुझ्न बाध्य हुनेछन् आम नेपाली नागरिक। रबि लामिछानेका कति गतिविधिहरू अहिले शङ्कास्पद देखिन थालेका छन्। समर्थकहरूले रबि लामिछानेको पक्षमा नाराबाजी गर्नु र प्रदर्शन गर्नु सकारात्मक भए पनि रबि लामिछाने जुन छवि र स्तरका व्यक्ति थिए उनीहरूले सम्झाउन सक्थे, तर उनले भिडलाई अझ उक्साउने गतिविधि गरेको देखिन्छ। किनभने कानुनी प्रक्रियामा गइसकेको विषय, अदालत प्रवेश गरिसकेको विषय अदालती प्रक्रियाद्वारा प्रमाणले भेटेसम्म मात्र हुने कुरा हो। तर उनले भिडको तागतमा आफू निर्दोष साबित हुनलाई प्रयासरत रहेको देखिन्छ। यदि उनी निर्दोष थिए भने कानुनी प्रक्रियाबाट किन डराउनु पर्यो? 5 दिनको ठाउँमा 10 दिन बस्नु पर्थ्यो होला, तर यथार्थ आज नभए भोलि आउने नै छ। तर रबि लामिछानेले भिडको तागतमा कानुनलाई हातमा लिन प्रयास गरेको समेत देखिन्छ। त्यसतर्फ रबि लामिछाने स्वयंले आफ्नो व्यक्तित्वलाई बचाइराख्न जरुरी देखिन्छ।